Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विदेशमा अवैधानिक रूपमा बसिरहेका नेपाली फर्काउन तयारी भएको छ। सम्बन्धित देशले नै त्यहाँ रहेका नेपालीलाई फर्काइदिन लागेका हुन्। कुवेत, साउदी र मलेसियाले यसका लागि प्रक्रिया सुरु गरिसकेको परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले बताए। श्रम रोजगार पत्रकार समूहले सोमबार गरेको भिडियो कन्फरेन्समा मन्त्री ज्ञावलीले सम्बन्धित देशले नै श्रमिक ल्याइदिन्छु भनेकाले यसका लागि समन्वय गरिरहेको जानकारी दिए। यी देशमा अवैधानिक रूपमा बसेका श्रमिक करिब 35,000 हुन सक्ने परराष्ट्र मन्त्रालयको अनुमान छ। कुवेतले दर्ता प्रक्रिया नै अगाडि बढाएको छ। साउदी र मलेसियाले पनि दर्ता हुन 14 दिने सूचना जारी गरेका छन्। हामीले पनि समन्वय गरिरहेका छौँ, मन्त्री ज्ञावलीले भने। अरू देशबाट अहिलेसम्म फर्काउने कुरा आएको छैन, तर फर्काउन सक्ने सरकारको अनुमान छ। यस्तै रोजगारी गुमाएका श्रमिकलाई खानै बस्ने र औषधि उपचारको व्यवस्था गर्न सरकारले आग्रह गरेको छ। उनीहरूलाई कसरी फर्काउन सकिन्छ, फर्काएर क्वारेन्टाइनमा राख्ने र घरसम्म पुर्याउने व्यवस्थापनका लागि सरकारले तयारी गरिरहेको बताएका छन्। हालसम्म ठूलो सङ्ख्यामा कामदार कटौतीको रिपोर्ट नआए पनि रोजगारी धेरैको गुम्ने आकलन सरकारले गरेको छ। रोजगारी गुमाएका श्रमिकलाई सम्बन्धित देशले नै खाना बस्न व्यवस्था गरेको र त्यस्तो अवस्था व्यवस्था नभएका श्रमिकलाई सहयोग गर्न दूतावासलाई भनिएको परराष्ट्र मन्त्री ज्ञावलीले बताएका छन्। भिसा करार अवधि सकिएकै कारण कानुनी झमेला नपर्ने व्यवस्था गर्न गन्तव्य देशलाई भनिएको छ। उनीहरूलाई आफ्ना नागरिक सरह रोजगारी र खाना बस्न व्यवस्था गर्न पनि आग्रह गरिएको छ। हामीले पनि भारतका 1200 नागरिकलाई क्वारेन्टाइनमा राखिरहेका छौँ। भारतले नसकेर होइन, यो हाम्रो दायित्व हो। हाम्रा नागरिक पनि जुन देशमा छन् उनीहरूको संरक्षणको दायित्व तिनै देशको हुन्छ, ज्ञावलीले भने। फर्किने कामदारलाई देशभित्रै रोजगारी दिनका लागि उनीहरूको दक्षता के छ भनेर रिपोर्ट राख्ने तयारी थालिएको छ। यसका लागि गैर आवासीय नेपाली सङ्घसँग समन्वय गरिएको र आगामी बजेटमा उनीहरूलाई व्यवस्थापन गर्न कार्यक्रम ल्याउने तयारी भइरहेको मन्त्री ज्ञावलीले बताएका छन्। श्रम, कृषि, उद्योग लगायतका मन्त्रालयले पनि आगामी वर्षमा श्रमिकलाई रोजगारी दिने गरी कार्यक्रम बनाइरहेको ज्ञावलीले बताए। ज्ञावलीले भने 40 लाख बढी विदेशमा रहेका श्रमिकको व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन, अरू देशले पनि आफ्ना श्रमिक फर्काएका छैनन्, यो विषय सहज छैन। अन्तर्राष्ट्रिय उडान बन्द छ, उनीहरूलाई ल्याएर कहाँ राख्ने, घरसम्म कसरी पुर्याउने भन्ने विषय गम्भीर भएकाले परिवारको सुरक्षाका लागि पनि तत्काल ल्याउन समस्या हुने मन्त्री ज्ञावलीले बताएका छन्। कसैले भन्ने बित्तिकै फर्काउन र ल्याउन सहज छैन, उनीहरूले पनि श्रमिक चाहिएर लैजानु भएको हो, हामीले पनि रोजगारी चाहिएर पठाएका हौँ, मन्त्री ज्ञावलीले भने। गन्तव्य देशसँग हाम्रो जुन लेभलको सम्बन्ध छ, भोलिको दिनमा अप्ठ्यारो पर्छ जस्तो लाग्दैन। विदेशमा रहेका नेपालीलाई 4 भागमा वर्गीकरण गरिएको छ। श्रमिक, विद्यार्थी, पर्यटक र गैर आवासीय नेपाली छन्। अहिले दूतावासले दैनिक रिपोर्ट गराएको परराष्ट्र मन्त्रालयले जनाएको छ। उनीहरूलाई 24 घण्टा श्रमिकको सम्पर्कमा रहन र गुनासोको सुनवाई गर्न परराष्ट्र मन्त्रालयले भनेको छ। यस्तै सम्बन्धित देशका सरकारसँग पनि सम्पर्क गरिरहेको र ती देशका सरकारले नेपालीलाई समस्या हुन नदिने प्रतिबद्धता जनाएको मन्त्री ज्ञावलीले बताएका छन्।
मा लिएको कम्पनीको ठेक्का बचाउन मन्त्री परिषदले कानुनी नै संशोधन गरिदिएको छ। यो देशमा ठेकेदारले आफैले कबुल गरेको समयमा काम गर्न सक्दैनन्, तर सिंहदरबारलाई प्रभावित गरेर कानुनै संशोधन भने गर्न सक्छन्। यो कठोर सत्य सेना र प्रहरीको ठेक्कामा सक्रिय दीपक भट्टले फेरि पुष्टि गरेका छन्। सर्वेन्द्र खनाल महानिरीक्षक भएको बेला प्रहरीले प्रदेश नम्बर 1 का 4 जिल्ला झापा, मोरङ, सुनसरी र धनकुटामा डिजिटल ट्रकिङ सिस्टम जडानको टेन्डर आह्वान गरेको थियो। नेपालमा अमेरिकी कम्पनी मोटोरोलाले 3 एजेन्ट भए पनि प्रहरीले टेन्डर आह्वान गर्दा T25 digital communication system मागेको थियो। T25 का एजेन्ट भट्टले पेरोल इन्टरप्राइजेज मात्रै हो। यसरी पूर्व योजना अनुसार पेरोलले 53 लाख अमेरिकी डलर करिब 60 करोड रुपियाँको ठेक्का पाएको थियो। अर्कोतर्फ प्रहरी संहितामा प्रवेश गरिसकेको छ। प्रदेश प्रहरीहरू स्वायत्त हुने संवैधानिक प्रावधान छ। यस्तो बेलामा प्रहरी प्रधान कार्यालयले एउटा प्रदेशका 4 जिल्लामा यस्तो सिस्टम जडान गर्न लागेकोमा समेत प्रहरी अधिकारी आश्चर्यमा परेका थिए। तर सम्पूर्ण योजना मिलिसकेकोले पेरोल इन्टरप्राइजेसले ठेक्का पायो।
सिस्टम जडानका लागि आवश्यक टावर निर्माण लगायतको काम समेत डलरमा सम्झौता भएको थियो। नेपालमै उपलब्ध हुने सामानको मूल्य डलरमा भुक्तानी गर्ने सम्झौता भएको भन्दै महालेखा परीक्षकको प्रतिवेदनले प्रश्न उठाइसकेको छ। ठेक्का सम्झौता 2 वर्ष अघि नै भए पनि म्याद भने समाप्त, सामान ल्याउन एलसी खोलिएको मितिबाट सम्झौता लागू हुने उल्लेख थियो। गत वर्ष जेठमा एलसी खोलियो, जसको 180 दिनभित्र सामान ल्याएर जडान गर्नुपर्ने उल्लेख थियो, तर एक वर्षसम्म पनि पेरोलले काम गर्न सकेन। समयमा काम सम्पन्न नगरेको पेरोलले एक वर्षमा प्रगति विवरण समेत नबुझाएपछि नेपाल प्रहरीले 8 वैशाखमा ठेक्का रद्द गर्ने निर्णय गरेको थियो। प्रहरीले पेरोलको बैंक ग्यारेन्टी जफत गर्न पत्राचार गरेपछि पनि भट्ट निराश भएनन्। बरु उनले प्रहरीको निर्णय खारेज हुने गरी सार्वजनिक खरिद नियमावली नै मन्त्री परिषदघाट संशोधन गराएका हुन्। 14 वैशाखमा बसेको मन्त्री परिषद बैठकले सार्वजनिक खरिद नियमावली नै संशोधन गरिदियो। नियमावलीमा जेसुकै लेखिएको भए पनि निर्धारित समयमा काम नसकेका कम्पनीले अब 21 दिनभित्र निवेदन दिएमा ठेक्काको म्याद थपिने निर्णय गरेर मन्त्री परिषदले भट्ट र उनी जस्तै ठेकेदारको स्वार्थ सुरक्षित गरेको छ। ठेकेदार बलिया र राज्य कमजोर हुँदा सार्वजनिक खरिद नियमावली 2064 विगत 12 वर्षमा 10 पटक संशोधन भएको छ। त्यसमा पनि विगत एक वर्षमा 5 पटक संशोधन भएको छ। गत पुसमा मात्र पनि नियमावली संशोधन भएकोमा मन्त्री परिषदले अहिले फेरि अर्को संशोधन गरेर दफा 120 मा उपदफा 1 ग थप गरेको छ, जसमा भनिएको छ उपनियम 1 क 1 ख मा जेसुकै लेखिएको भए तापनि यो उपनियम प्रारम्भ हुनुअघि म्याद समाप्त भई कुनै कारणवश त्यस्तो म्यादभित्र म्याद थपका लागि निवेदन दिन नसकेका सम्बन्धित निर्माण व्यवसायी, आपूर्तिकर्ता, सेवा प्रदायक वा परामर्शदाताले यो उपनियम प्रारम्भ भएको मितिले 21 दिनभित्र म्याद थपका लागि निवेदन दिन सक्नेछन्। यसरी नियमावलीमा जेसुकै लेखिएको भए पनि मन्त्री परिषदले निर्णय गरेको 21 दिनभित्र निवेदन दिने कम्पनीको ठेक्का बिउतिने भएको छ। कोरोना भाइरसले लकडाउन भएका कारण ठेक्काले म्याद थपिएको सरकारको भनाइ छ। तर नेपालमा लकडाउन 11 चैत 2076बाट सुरु भएको हो। तर त्योभन्दा अघिल्लो वर्ष नै सकिनुपर्ने ठेक्काको जिम्मा पनि कोरोनालाई दिनुपर्ने हो भन्ने प्रश्न उठेको छ। फेरि लकडाउनकै कारण हो भने देशमा अहिले पनि लकडाउन जारी छ र कहिलेसम्म जारी रहन्छ भन्ने टुङ्गो छैन। तर ठेक्का पट्टाको म्याद थप्न भने 15 वैशाखदेखि लागू हुने गरी भनेर सरकारले के का आधारमा निर्णय गर्यो भन्ने प्रश्नमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एक अधिकारीले भने यो त हामीले जान्ने विषय होइन, छलफल भएर आएको प्रस्ताव पनि होइन, तर्कको खास अर्थ रहेन। यसरी कानुनी संशोधन गर्दा मन्त्री परिषदले पनि कानुन न्याय तथा संसदीय मन्त्रालयको परामर्श दिनुपर्छ। तर यो कानुन संशोधन गर्दा आफूहरूको सहमति नलिएको भन्दै कानुन मन्त्रालयले 15 वैशाखमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा लिखित र गम्भीर ध्यानाकर्षण दर्ता गराएको छ। नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 को नियम 9 को उपनियम 1 को खण्ड क मा नेपाल सरकारले प्रचलित कानुन अन्तर्गत बनाउनु पर्ने वा जारी गर्नुपर्ने नियम, आदेश, निर्देशिका वा कार्यविधि सम्बन्धमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको परामर्श लिनुपर्ने व्यवस्था गरेको सन्दर्भमा प्रस्तुत नियमावलीको विषयमा यस मन्त्रालयको तर्जुमा सहमति लिएको नदेखिएकाले सो विषयमा त्यस कार्यालयले गम्भीर ध्यानाकर्षण गराइएको बेहोरा समेत आदेश अनुसार अनुरोध गरिन्छ, पत्रमा भनिएको छ। यो विषयमा असन्तुष्ट प्रधानमन्त्री एवं मन्त्रीपरिषद कार्यालयका ती अधिकारीले भने यसरी कानुन मन्त्रालयको समेत सहमति नलिई मन्त्री परिषदले निर्णय गर्ने हो भने देशमा कानुन भन्दा ठूलो ठेकेदार हुन् भन्ने मान्यता स्थापित हुने जोखिम छ। सरकारले यो कदमले देशमा कोरोना मात्र होइन भ्रष्टाचारको पनि महामारी फैलाएको देखिन्छ। मन्त्री परिषदले नियमावली संशोधन गरिदिएपछि आफ्नो ठेक्का सम्झौता स्वतः बिउतिएको भन्दै पेरोलले प्रहरीलाई दबाब दिएको छ। तर प्रहरीका केही अधिकारीले भने ठेक्का रद्द भइसकेकाले अब निवेदन दिए पनि बिउतिन नसक्ने दावी गर्दै आएका छन्। तर मन्त्री परिषदले बनाएको कानुन नमाने आफू अदालत जाने चेतावनी भट्टले दिएको प्रहरी अधिकारीहरूको भनाइ छ। विगतमा निर्माण व्यवसायीहरूले दबावमा सार्वजनिक खरिद नियमावली संशोधन हुने गरेको थियो। उनीहरूकै दबावमा गत पुसमा नौ संशोधन भएको थियो। तर यसपालि आफूहरूले समेत पत्तो नपाई कानुन संशोधन भएकोमा निर्माण व्यवसायी पनि आश्चर्यमा परेका छन्। नियमावली संशोधनका लागि हामीले कुनै माग गरेका थिएनौँ, यो विषयमा छलफल पनि भएको थिएन, जानकारी पनि थिएन, निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले भने। नयाँ भट्ट आबद्ध कम्पनीले पाएका जलविद्युतका ठेक्का समेत विवादित छन्। बहुप्रतीक्षित बुढी गण्डकी जलविद्युत आयोजना पनि भट्टा एजेन्ट रहेको चाइना गेजुवा कारण अलपत्र छ। 1200 मेगावाटको सो परियोजना बनाउने भनेर जिम्मा लिएको सो कम्पनीले अहिले क्षमता घटाउन प्रयास गरेको छ। यसरी राष्ट्रिय गौरवको आयोजना अलपत्र पार्ने एजेन्ट नै मन्त्री परिषद घाट आफू अनुकूल निर्णय गराउन सफल भएका छन्। नेपाल प्रहरीले नै भट्टकै कम्पनी मार्फत एउटा वाटर can खरिदका लागि सम्झौता गरेको पनि एक वर्ष भइसकेको छ, तर उनले उपलब्ध गराउन सकेका छैनन्। जबकि त्यसका लागि एकपटक प्रहरी प्रधान र अर्को पटक गृह मन्त्रालयले म्याद थप गरेका छन्। तेस्रो पटक म्याद थपका लागि मन्त्री परिषदमा प्रस्ताव पेश भए पनि अस्वीकृत भएको थियो। त्यसपछि प्रहरी प्रधान कार्यालयले उनको कम्पनीलाई ढिलाइ बापत जरिवानाका लागि प्रक्रिया अघि बढाइसकेको थियो। वाटर क्यानको उनको ठेक्काले भने नियमावली संशोधनपछि निरन्तरता पाउने भएको छ। करिब 3 करोड रुपियाँमा उनले प्रहरीलाई एउटा वाटर can बेच्न लागेका हुन्। कानुन संशोधन गर्दा मन्त्री परिषदले पनि कानुन न्याय तथा संसदीय मन्त्रालयको परामर्श लिनुपर्छ, तर यो कानुन संशोधन गर्दा आफूले सहमति नलिएको भन्दै कानुन मन्त्रालयले 15 वैशाखमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा लिखित गम्भीर ध्यान आकर्षण दर्ता गरेको थियो। नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 को 9 को उपनियम 1 को खण्ड क मा नेपाल सरकारले प्रचलित कानुन अन्तर्गत बनाउनु पर्ने वा जारी गर्नुपर्ने नियम, आदेश, निर्देशिका वा कार्यविधि सम्बन्धमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको परामर्श लिनुपर्ने व्यवस्था गरेको सन्दर्भमा प्रस्तुत नियमावलीको विषयमा यस मन्त्रालयको तर्जुमा सहमति लिएको नदेखिएको सो विषयमा त्यस कार्यालयको गम्भीर ध्यान आकर्षण गरेको बेहोरा समेत आदेश अनुसार अनुरोध गरिन्छ पत्रमा भनिएको छ। यो विषयमा असन्तुष्ट प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एक अधिकारीले भने यसरी कानुन मन्त्रालयले समेत सहमति नलिई मन्त्री परिषदले पनि निर्णय गर्ने हो भने देशमा कानुनभन्दा ठूलो ठेकेदार हुने भन्ने मान्यता स्थापित हुने जोखिम छ। सरकारको यो कदमले देशमा कोरोना मात्र होइन, भ्रष्टाचारको पनि महामारी फैलिने खतरा छ। सरकारका सामु लाचार सार्वजनिक खरिद नियमावली एक वर्षमा 5 पटक संशोधन भएको छ। 2064मा बनेको सार्वजनिक खरिद नियमावली 12 वर्षमा 5 पटक संशोधन गरेको थियो। पछिल्लो एक वर्षमा थप 5 पटक संशोधन भएको छ। विकास आयोजनालाई गति दिने भन्दै सरकारले 30 वैशाख 2076मा सार्वजनिक खरिद नियमावलीको छैटौं संशोधन गरेको थियो। आयोजना तोकिएको अवधिमा सम्पन्न नभएमा बढीमा ठेक्काको 50% म्याद थप गर्न सक्ने व्यवस्था गरियो। सो अवधिमा पनि निर्माण नसकिए ठेक्का तोडिन ठेकेदारहरूलाई कालो सूचीमा राख्ने व्यवस्था गरिएको थियो। ठेकेदारको दबावमा सरकारले 23 जेठमा सातौं संशोधन गरी खरिद सम्झौताको हकमा सुरु सम्झौताको 50% वा सोभन्दा बढी म्याद थप भइसकेको र त्यसरी थप भएको म्यादमा समेत सम्झौता बमोजिमको कार्य सम्पन्न हुन नसकेको अवस्थामा कार्य प्रगति र बाँकी कार्यको विश्लेषण गरी म्याद थप गर्दा कार्य सम्पन्न हुन सक्ने देखिएमा बढीमा एक वर्षका लागि सम्बन्धित मन्त्रालय वा निकायको सचिवले म्याद थप गर्न सक्ने भन्ने व्यवस्था रहेको छ। फेरि पनि ठेकदारकै स्वार्थमा सरकारले 16 साउनमा आठौं संशोधन गरी 23 जेठ 2076 भन्दा अघि खरिद सम्झौता भई कार्य सम्पन्न नभएका र म्याद थप गर्न निर्देशन दिएका ठेक्काको म्याद एक वर्षसम्मको म्याद थप गर्न सक्ने व्यवस्था गर्यो। थपिएको म्यादमा समेत काम नभई जमानत वा धरौटी जफत गर्ने र हानि नोक्सानी समेत असुल गर्ने व्यवस्था थियो। त्यस्ता व्यवसायीलाई कालो सूचीमा राखिने व्यवस्था पनि संशोधनले गरेको थियो। निर्माण व्यवसायीले आयोजना अनुसार म्याद थप गर्ने विषयको विरोध गर्दै सबै आयोजनाको होलसेलमा एक वर्ष म्याद थपको माग राखेर सडकमा नाराबाजी गर्नुका साथै प्रधानमन्त्री निवास अगाडि विरोध प्रदर्शन गरे। आयोजना निर्माण रोक्नेदेखि उपकरणका ताला चाबी बुझाउने सम्मको कार्यक्रम राखे। त्यसपछि पुनः सरकारले 14 पुसमा खरिद नियमावलीको नवौं संशोधन गर्यो। यसले सबै आयोजनाको एक वर्ष म्याद थप गर्ने विषय स्पष्ट गरेको छ। त्यस्तै निर्माण व्यवसायका कारणले नभई अन्य कारणले आयोजना सम्पन्न नभए मन्त्री परिषद मार्फत आयोजनाको म्याद थप गर्ने व्यवस्था गरिएको छ। त्यस्तै पहिलो खरिद प्रक्रियामा भाग लिनका लागि क्रेडिट लाइन कर्जा बोलपत्र आह्वान नै देखाउनु पर्नेमा त्यसलाई सजिलो बनाएर ठेक्का पाएपछि मात्र क्रेडिट लाइन देखाउनु पर्ने लगायतका व्यवस्था गरेको छ। तर यस्ता व्यवस्थाबाट पनि व्यवसायी अझै असन्तुष्ट छैनन्। 15 वैशाख 2077 मा पुनः सरकारले खरिद नियमावली संशोधन गरेको छ। अघिल्लो संशोधनपछि होलसेलमा म्याद थप पाएका आयोजनाको काम सम्पन्न नभए कुनै पनि हालतमा अर्को पटक नथप्ने घोषणा भौतिक पूर्वाधार मन्त्रालयले गरे पनि सरकारले नियमावली नै संशोधन गरी म्याद थपेको निवेदन दिने म्याद नै 4 जेठसम्म पुर्याइदिएको छ। यसअघिको व्यवस्था अनुसार 23 जेठ 2076 निर्माण अवधि तोकिएका आयोजनाको मात्रै म्याद थप गर्ने व्यवस्था भएकोमा त्यसलाई पनि करिब एक वर्ष बढाएर 15 वैशाखसम्म सम्पन्न हुनुपर्ने, तर नसकिएका आयोजनाले म्याद थपको सुविधा पाउने व्यवस्था सरकारले गरेको छ।